यति मात्र लगाइदिनु।
माया दियौ, ममता दियौ, सहेर दुख कष्ट संसार देखायौ। माया दियौ, ममता दियौ, माया दियौ, ममता दियौ, सहेर दुख कष्ट संसार देखायौ। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियौ, ममता दियौ, सहेर दुख कष्ट संसार देखायौ। आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। ओ आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। रुवाएर तिमीलाई हाँस्नु मैले छैन, तिमी जस्तो असल साथी संसारमै छैन। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। माया दियौ, ममता दियौ, सहेर दुख कष्ट संसार देखायौ। चाहिँदैन कुनै चिज, तिमी भए पुग्छ, आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ। चाहिँदैन कुनै चिज, तिमी भए पुग्छ, आँखाबाट आँसु झरे भित्र मुटु दुख्छ।
आँखामा सपना बोकेर, हृदयमा माया लिएर, आँखामा सपना बोकेर, हृदयमा माया लिएर, म त आउँदैछु तिमीलाई भेट्न, म त आउँदैछु तिमीलाई भेट्न। तिम्रो लागि यो ज्यानै लिएर, आँखामा सपना बोकेर, हृदयमा माया लिएर। हरेक पल हरेक क्षण बसेको छु तिमीलाई नै सम्झी। तिम्रो यो तस्बिर हेर्छु अनि एकछिन टोलाउँछु, चिम्लिँदा आँखा तिमीलाई अङ्गालोमा पाउँछु, तिमीलाई अङ्गालोमा पाउँछु। आँखामा सपना बोकेर हृदयमा माया लिएर।
मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। श्री सागर पौडेलजीको समीपमा शुभ स्वयंवर पत्र। हामीले आयुष्मती सुपुत्री श्री बिना अधिकारी सुपुत्री श्रीमान धरणीधर अधिकारी तथा श्रीमती यशोदा अधिकारीको करकमलबाट हजुरलाई स्वयंवरको वरमाला पहिराउन हुने शुभ साइतमा हजुरको गरिमामय उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ।
यो भनेको welcome भनेको है त। ल।
सानो छँदा सुनेको थिएँ एका देशको कथा मैले, त्यो कथाको राजकुमारी मेरै सामु पाएँ अहिले। जे सुनेथेँ साँच्चै आज भयो त्यही, तिमी नै हौ तिमी मेरी दुलही, तिमी नै हौ तिमी मेरी दुलही।
स्कुल जाँदा पढेको थिएँ बाई पन्थी घोडा चढाई,
राख्नु ढुकढुकीमा सधैँ।
जुत्ताको लागि त।
ए, कीर्तनले खाना बोलाइरहनु।
संसारकै प्यारी छौ छुच्ची छोरी मेरी, संसारकै प्यारी छौ छुच्ची छोरी मेरी।
नजिस्काउनु रोइदिन्छु अहिले म त फेरि, नजिस्काउनु रोइदिन्छु अहिले म त फेरि।
तिमी नै हौ जिन्दगी, तिमी नै सहारा, तिमी नै हौ जिन्दगी, तिमी नै सहारा।
नरुनु बाबा हजुर जाम्ला म कहाँ, नरुनु बाबा हजुर जाम्ला म कहाँ।
छोरी तिम्रो खुसीमा संसार पाएँ मैले,
हजुरकै काखमा निदाउन पाउँ जहिले।
छोरी तिम्रो खुसीमा संसार पाएँ मैले,
हजुरकै काखमा निदाउन पाउँ जहिले।
तिमी नै हौ जिन्दगी, तिमी नै सहारा।
नरुनु बाबा हजुर जाम्ला म कहाँ।
बसिरहेको फुर्सद छैन भन्ने।
तैँले अस्ति नै ठुलो कुरो गरेको है।
ए, कस्तो बवाल।
मैले सुन, मैले पार्टी प्यालेस स्पिच
ए हेर न माथि।
हेर्छु,
आनन्द लुटा।
ड्रोनले झारेको त्यसलाई। ड्रोनले झारेर त्यहाँ बनाउँदैन।
बनाउँदैन।
तिम्रै नाममा धड्किन्छ यो मुटु, लाग्छ अब जुनीभरि नछुटौँ।
तिमी चल्नेहरू ढुकुढुकी हौ तिमी।
तिमी नै त हौ मेरो जिन्दगी, तिमी नै सहारा।
मलाई माया गर्ने तिमी बाहेक यहाँ अरू को छ र? चर्को घाम लाग्दाखेरि छाता बनी उडिदिनु, जीवनभरि सधैँ सधैँ मेरै नाम कोरिदिनु।
भावनालाई बाँडौँ हामी, जति बाँड्यो कमै हुने। पिरतीका कुरा गरौँ, शब्द शब्द मन छुने।
हाँसिदिनु सधैँभरि, बाँचिदिनु सधैँभरि,
गाँसिदिनु चोखो माया, साँचिदिनु मनैभरि।
तिमी नै त हौ मेरो आधार, तिमी नै सहारा।
मलाई माया गर्ने तिमी बाहेक यहाँ अरू को छ र? समय गोधुलीमा घुम्न पाऊ तिमीसँग, भरिरहोस् दिलमा सधैँ पिरतीको उमङ्ग।
तिम्रो मेरो सम्बन्धलाई दुनियाँले आहा भनोस्, माया होस् त यस्तो भन्ने प्रेमको सारा बनोस्।
उकाली र ओह्रालीमा सँगसँगै हिँड्ने हामी, दुःख सुख सम्हालेर बिताउला जिन्दगानी। खुसीले मन रमाउँछ यी आँखामा पाउँदा तिमी,
स्वर्गै बन्छ वरिपरि पल पलमा छाउँदा तिमी।
तिमी नै त हौ मेरो बहारा, तिमी नै सहारा।
मलाई माया गर्ने तिमी बाहेक यहाँ अरू को छ र?
छु कहाँ छैन र तिम्रो छाया।
जहाँ छुन्छु त्यही पाउँछु, कहाँ छैन र तिम्रो माया। जहाँ हेर्छु त्यही देख्छु, कहाँ छैन र तिम्रो छाया।
आँखा उघारे नि तिम्रै माया, आँखा चिम्लिए नि तिम्रै माया। मन मुटु छातीभरि कहाँ छैन तिम्रै माया।
मन मुटु छातीभरि कहाँ छैन तिम्रै माया।
निधारमा तिमीले चुम्दा, आधारमा तिमीले छुँदा, औँलाहरू सलबलाई केसाहरू सुमसुम्याउँदा, अङ्गालोमा बाँधे पनि त्यही हुन्छ तिम्रो माया। भन अब कहाँ छैन तिमीले गर्ने मलाई। मलाई माया गर मेरो सिउँदो भर, मलाई माया गर मेरो सिउँदो भर।
तिम्रै निम्ति जिउँछु, तिम्रै निम्ति मर्छु।
अघि मात्रै देखाउ तताउ, बराबर पारेर भाग लगाऊ, दुई भाग लगाऊ, दुई भाग लगाऊ।
1 केजी स्याउ कि?
कुरा सुनेर उसले सरक्क लेखिदियो हो कि इमोसनल ब्ल्याकमेल भयो त्यहाँ, केही पनि होइन। भएन, अनि कहाँ मेरो हामी सोधिछौँ बिचरा उहाँले लडाइँ फकाइमा पारिदिनु भयो।
मिलिसक्यो कि भ्याइयो।
कहीँ भएको छैन, जुत्तै यहाँ छ, जुत्तै यहाँ छ।
होइन, साली र भेना कुरा भइसक्यो त, मेन साली चाहिँ भइसक्यो।
भित्री कुरा भइसक्यो।
कस्तो मेन साली र
तर
त जति नै पुग्छ।
अब हजुर लिडरसँग गर्नु।
ल जुत्ता हेरौँ न त ल।
ध्यान देऊ।
कसको?
अनि भएन कि अलि डाइलग पेर्न न मेरो।
बलर कसलाई गरेको बलर?
तपाईँले अघि त्यत्रो बेर फोटो खिच्दिँदाखेरि क्लियर खिचिदिन पर्दैन।
मैले त्यति क्लियर गर्दैन बलर अरे।
कहाँ पुग्यो कुरो?
पिर नगर।
जुत्ता हामीसँगै छ,
अब एकैछिन भेनासँग डिल गर्ने।
ल ठिक छ नि त, हामी भिनाजुलाई भन्नु
बिचरा नरो बहिनी छोडिदेऊ, यस्तो हुन्छ कि कहिले काहीँ
त्यस्तो कहिले
यस्तो जुत्ता सुत्ता लुकाउँदा अलिअलि चित्त बुझ्छ कि।
रोइछौ र?
रोको छ भनेर उसले पाइन्छ भनेर रोको नरौ भने हो कि कुरा बुझ न।
उता पाएर मक्ख,
कुरा नबुझ्ने रहेछ।
यता।
यता अर्कै खाले कमिसनर रहेछ।
अनि आफ्नो इन्टेन्सन चाहिँ
पहिला सुरु तिमीले आफ्नै इन्टेन्सन बुझेर मलाई दियौ, अनि त्यसपछि मैले नि तिमीलाई दोहोऱ्याइदिएँ, के फरक बिग्रियो त?
भन्दैन, म त फ्याक्ट मात्रै भन्छु।
मैले नि त्यही अहिले खातिर आएको मेन वक्तासँग कुरा गरौँला।
भन्ने
बार्गेन गर्ने हो कि बार्गेन गर्ने हो बुझिएन।
बोल्छ साना साना छन्।
ओ भाइ आयो, जुत्ता मसँग चाहियो, उता दिन्छु, मलाई चाहियो।
के भन्ने? होइन, फरक केही पनि पर्दैन।
अनि क्यामेरा लिएर चाहिँ यताको कुरा उता, उताको
खासमा चाहिँ यस्तो हुने हो के, उताबाट पनि उहाँहरूले चाहिँ होइन यता नि डिस्कस गर्नु मिल्दैन थियो, उहाँहरूले गर्ने। किनभने नियमले त के भन्छ भने यताबाट भेनाहरूले र यताबाट स्पेसल सालीहरूले मात्रै हुने कुरा हो नि त यो, होइन? उहाँहरू पनि
तिर फुस्किसकेपछि त्यसलाई फिर्ता बोलाउन मिल्दैन।
कसले फुस्कायो भने
तिर पैसा पऱ्यो, कुरा सक्यो।
जुत्ता हातमा
भोलि आजै जाऊँ न त चितवनतिर घुम्न।
रोको होइन, तिमीहरूलाई बार्गेन गर्ने हो क्या उनीहरूले। अनि तिमीहरूसँग डिस्कस गरेर काम छैन अरे।
हजुर गर्नुभयो।
उनले चाहिँ भने
यत्रो ठुलो मान्छेहरू यत्रो फुच्चीहरूसँग डिस्कस गर्न आउने। What a shame. तर जे भए पनि हजुरले हामीलाई यसरी हेर्नुपर्छ, हामीले त्यसरी हेर्नुपर्छ। पहिले झुकिसक्नु भयो नि त।
यो सालीहरू मात्रै हो कि बोल्ने यो विषयमा?
टिका लिएर आएर बस्छ न।
बार्गेनिङ गरेर केही पार लाग्छ भने मैले
तलबाट हेर्दै
माध्यम मात्रै जोडे हो मैले, खासै भन्नुपर्दा माध्यम मात्रै जोडे हो। त्यसोमा परिरहेको छौ यार तिमी, कस्तो कुरा गरे?
त्यस्तो हो र?
उता चाहिँ अहिले के भयो भने
सुहाउँदैन फेरि। के रुवाइदिने? रुनी त बच्चा।
4 किलोमिटर
भने नि जुत्ता ल जसलाई
च्यालेन्ज आयो।
कुखुरा पहिला आएको कि अन्डा?
ल
कुखुरा
अन्डा पहिला आएको भन्यो भने जुत्ता फ्री रे।
हो ल।
फ्री रे?
ल जुत्ता।
ए मैले लिएको होइन।
अन्डा
के भयो सर?
होइन अहिले हामी यहाँ केही बोल्न सिधा यहाँ बिचमा।
अरू फेरि छन् त, तिमीहरू त यता आइसक्यो।
मेन सालीले जुत्तै पाएन त, जुत्ता त हामीसँग छ।
नदेखाउ दिउँसोको जस्तो खुस्न थाल्यो भने
जुत्ता कसले राखे?
होइन, झगडा पर्दाखेरि सालीले मात्रै गर्दैन नि त, अरूले पनि
सल्भ गरौँ न।
अहिले 10 गरी सिद्धिहाल्यो नि त कुरो।
गल्ती भयो के?
अघि 10 हो, अब 10 दिए सिद्धिहाल्यो नि कुरो।
होइन सुन्नु न एउटा कुरा, पैसा गयो आफ्नै सालीलाई गयो, जुत्ता नि सालीले पर्सि तुरन्त फर्केर आउँदा दिन्छन्, हाम्रो जुत्ता लाएर पठाउँछौँ हामीले। ए भइहाल्यो, पाउँदैन केही छैन, कति हजार रुपियाँको होइन, अनि म किनिदिन्छु।
अब यस्तो के,
खाली खुट्टा पठाउँदा रहेछ।
अब 17 नम्बरको बिहा भयो, अब 16 नम्बरको बिहा हुन बाँकी होइन। 16 नम्बरको बिहा हुँदा चाहिँ यस्तो नगर्नु होइन, त्यही हो।
होइन, बार्गेनिङ हुन्छ, कि त सुरुमै गर्नु। अलि बढी छलफल होस् भन्ने हाम्रो पनि चाहना हो है, तर सुरुमै दिइदिनु भयो त अब के गर्छ?
20मा हामी पुगौँ भन्ने हाम्रो टार्गेट हो।
सालीहरू बोल्नु पऱ्यो कि।
के को लागि सालीहरू बोल्ने? के को लागि बोल्ने सालीहरू र के को लागि बोल्ने? भइसक्यो।
कुरा मिलिसक्यो।
फोटो खिचिदिउँ त।
यता फोटो हान्नु।
हजुरहरूले गर्ने श्रीमान
पर्दैन।
भाउजू, रिटर्न ब्याक यता।
खै साली?
साली त अब कता हो?
निमोनिया गऱ्यो भने को जिम्मेवारी हुन्छ? भर्खरै दिदीलाई।
दिदी हुनुहुन्छ नि त अब।
अब दिन्छु।
फाले जस्तो जुत्ता फालेर मलाई पार्टी
मिलेको छैन। हजुरको नमिलेको हजुरको दिदीसँग हो, गएर मिलाउनु न।
हजुरले त अब उता बिल
उता मिलाउने हो कि यता होइन नि?
होइन, हाम्रो डिल हाम्रो
हजुर आउनु पर्छ नि त।
अब कोही
भइसक्यो। मान्छेले किन
कान्छी सालीले 5000 भयो भने हुन्छ भन्नुभएको थियो, उहाँले 10,000 लिनुभएको छ।
त्यो पैसा कसरी लिनु त डिस्कसन हुनु पऱ्यो क्या यहाँ होइन।
हो नि, हाम्रो भाइलाई केही थाहा छैन।
मुखियालाई ल्याउनु पर्यो। यो आदेश आयो नि, बिनाजीको मुखबाट सुने नि।
जुत्ता चाहिन, भोलि पर्सि हजुरको बुढो
अघि भइसक्यो।
भयो,
मिल्यो कुरो।
कति सेभ गरिराखेको दुईटा जोडा।
हामीले गनिहाल्ने त ब्यागमा।
तपाईँहरूको झन् मैलो भयो होला।
ठिक छ, ठिक छ।
हामी जङ्गल राख्छौँ कि हात्ती ल्याउनु? के भयो?
के अरे?
अलि माथि हो त्यति।
भाइटिकामा भेट्न आउला, बिदाइ छ आजलाई। भाइटिकामा भेट्न आउला, बिदाइ छ आजलाई। नरोई जाऊ चेली, आशिष तिमीलाई। पराई नै आफ्नो, आफ्नो नै पराई, पराई नै आफ्नो, आफ्नो नै पराई। भाइटिकामा भेट्न आउला, नरोई जाऊ चेली। माइतीको चोखो कोसेली होला, सम्झना चेलीलाई।
लुगा कता भयो? लुगा।
भोलि यो दिन आउनु सानो नाच बा। भोलि
ल बेहुला बेहुली नाच्ने।
नाचेपछि
गाली गर्न
कसले कसले होला लुकेर।
नौराम धेरै नौराम।
भयो यो घरमा
जतिखेर हुन्छ यहाँ प्रोग्राम त्यतिखेर।
के भन्नुहुन्छ र बाहिरी पाटो मैलाई लाठीलाई।
Oh my God. मैले यस्तो कुरा सुन्न सक्दिनँ।
अब
बस्न बस्न।
भोलि आएर ओढाइदिनु के?
त्यो निकाल्ने होइन त, अहिले पछि दिने हो।
त्यो त्यहाँ बसेर बोल्न न, पछाडि बसेर बोल्नु त जानु त आमा।
यो त मामा पाला भयो, यो त भएन, हजुरले हान्न पाइन्न।
यहाँ देउरानीको पछाडि आउनु के गर्ने? मान्छे रातो
रातै।
माइजू हामीले माइजूलाई हुटिङ गरे माइजू हामीले माइजूलाई हुटिङ गरे।
भइहाल्छ फेरि।
फेरि गर्ने के भयो?
खाने चढ्न पैसा माग्ने, पहिला पैसा मागेर
भनेर होला भोलि दिनदिनै हो नि यो फेरि।
अनि ढोगर फेरि पैसा नदिएछ
ल मागेको पनि अलि राम्रो।
कस्तो सही सही निकाल्नु भएको भएन भएन भएन।
उठाएको खुट्टो हात
हात्ती निकाल्नु
हेर बाबु।
भएन
पाँचवटा चाहिन्छ त्यतिको।
अब आफ्नै विचार गरेर गोजा छैन। अब फेरि आफ्नै बेइज्जत हो के अरे हेर।
अब बुझेँ।
अब आइपछि
तिनचोटि अझ एकचोटि।
भएन
अझ तेल लगाइदिनु पर्ने।
तेल लगाइदिनु रे अझ एकचोटि। माइजू
माइजू तेल लगाइदिनु होला, अझ एकचोटि तेल लगाइदिनु न। त्यस्तो रहने कि छिटो यस्तो मिलाई मिलाई आउनु।
दुईटा तपाईँले बाँडिदिनु मामा कपाल।
ल ऐना देखाइदिनु, चट्ट पार्ने भनेर।
कति राम्रो बनाइदिएँ मैले भन।
त्यो कपाल बाटो हेर्नुपर्छ।
ल भयो
ल भयो। ल अब कपाल गरिदिनु।
कपाल बाँडिदिनु पर्छ क्या अब?
तलको बिपोरे बाँडिदिनु।
बाँडिदेऊ बाँडिदेऊ।
ल कति राम्री भइसक्यो भन। मैले कपाल कोर्ने भन।
आइज।
भयो भयो।
ल अब त्यो सामग्री हटाइदिनु। अब यो
सिँगा सिँगा यत्रालाई पुऱ्याउँछ भने पुरो भित्र प्याक छ निकाल्दैन यो र।
छिटो।
यसो भाग लाउने।
भाग लगाइदेऊ बा।
खाना पहिला खाँदैन न, अझ खाना खाँदै राख्दै गर्नुभयो बल्ल जुठो हुन्छ। खाँदै राख्यो जुठो हुन्छ।
एकअर्काले खाने खुवाउने होइन, जुठो खाने।
जुठो खाने हो, खाँदै राख्दै गर्नु हो त्यहाँ।
सिक्दै गर्नु मान्छे। याद गर्दै गर्नु के के गर्नुपर्छ। अब पालो हजुरकै हो हेर्नु। अब हामी नयाँ सिस्टम राख्नु न त।
म यता फिल्डमा छु।
पैसा नदिए तिमीले नखाउने।
भयो ल अब
खानु पर्यो अब खानु।
त्यसै खाने खान्न, पैसा नदिए आयो त खान्न।
खान्न भनेर सोध न।
एउटा एउटा खोलामा
के भने खान्छु।
फकाएर खुवाउनु परेन। के भयो सन्चो नभएर यो
के दिन दिन सक्नुहुन्छ?
ल खतरा एन्सर आयो। हामी त यति खाने।
सबभन्दा खुल्ला हेर्नुहुन्छ मामाले।
हो त नि, बाबुले भन्नु थियो हजार कति त
अझै हो। अझै।
अझै अझै जुठो त्यसै खाइन्छ हैन?
ल खाऊ अनि त्यहाँ चुट्टी पानी देऊ फेरि तिमीले नि।
जुठो खानु भएको छैन नि त।
जुठो खानु भएको छैन बाबुले।
फेरि पछाडि रस गर्नु पर्यो नि। ए रमाइलो हुँदो रहेछ त्यस्तो। म कहिले
सबै थोरैले सबै।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम अखिल भुवन नमस्ते भमङ्गादि लीले विनद भूत भ्रातर क्षयके श्रुति श्री थोरै लाउ च्याट्टा दसैँ चाहिँ होइन भयो सकियो। ल त्यही अरे हुन्छ। ल स्वामीजीहरूलाई पहिला। स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो
बृहस्पतिर्दधातु।
पण्डितजीले भन्नु न ल ल ल।
वृद्धाय।
त्यहाँ पर्छ नि त्यहाँ।
कुनै दिन यस्तो पनि जिन्दगानी भइदियो।
कुनै दिन यस्तो पनि जिन्दगानी भइदियोस्।
म निदाउँदा तिम्रो हात, म निदाउँदा तिम्रो हात सिरानी भइदियोस्।
सपनामा तिमी मेरो, विपनामा तिमी मेरो,
जहाँ जाउँ जता जाउँ कल्पनामा तिमी मेरो। तिम्रो आँखाबाट अझै चाहन्छु म धेरै सुन्दर सपना देख्न।
बाँकी छ एउटा बेग्लै पिरतीको मिठो कथा लेख्न।
त्यो कथामा एउटा राजा एउटी रानी भइदियोस्।
म निदाउँदा तिम्रो हात सिरानी भइदियोस्।
सपनामा तिमी मेरो, विपनामा तिमी मेरो,
जहाँ जाउँ जता जाउँ कल्पनामा तिमी मेरो।
तिम्रो हात समय झै हिँड्नु छ धेरै सँगै पिरतीको बाटो।
तिम्रो साथले मेरो पुरै फेरिएर गयो जीवनको बाटो।
हाम्रो माया एउटा राम्रो कहानी भइदियोस्।
म निदाउँदा तिम्रो हात सिरानी भइदियोस्। सपनामा तिमी मेरो, विपनामा तिमी मेरो।